दर्शकबिन, करिबन 10 वर्षदेखि श्रीमानले छाडेर गइसकेपछि यति बेला श्रीमती रुँदै रुँदै श्रीमानलाई 10 वर्षसम्म खोजिरहेको भर्खरै भेट्यो। हेर्नुहोस्, उहाँको आँसु रोकेको छैन। अफ क्यामेरादेखि उहाँ धरधरी रोइरहेको छ। श्रीमानको लागि आँसु पोखाको पोखाकै छ। हेर्नुहोस्, अब उहाँको कुराकानी सुनौ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम शान्ति कुमारी चौधरी हो।
तपाईँ त अघिदेखि नै रोएको रोएकै हुनुहुन्छ नि, त्यो तपाईँको यति साह्रो रुइँदै चाहिँ किन रोयो त?
मलाई त अस्ति नै हजुर आउनुभएको थियो, त्यतिखेर नि भन्नु मन लागेको थियो कि म आफ्नो कुरा राख्न सक्छु भनेर, तर मलाई कस्तो अप्ठ्यारो लागेर मैले केही नभनेको हजुरहरूलाई।
हजुर। हजुर। अप्ठ्यारो मान्नु पर्दैन, मनको पीडा, मनको दुःख होइन।
किनकि उसले मलाई अहिले धेरै दुःख, मलाई कुटपिट गर्ने गर्थ्यो मेरो श्रीमानले।
भन्नु।
त्यसले गर्दाखेरि चाहिँ म उसलाई छोडेर आएको हो। उसले मलाई छोडेको म भन्दिनँ, मैले नै छोडेर आएको हो, किनकि मलाई हात चलाउने मान्छे मन पर्दैन।
हजुर हजुर
किनकि म उसँग भागेर बिहा गरेको थिएँ।
हजुर।
अनि मेरो मम्मीले भन्नुहुन्थ्यो, नानी यसरी त जीवन चल्दैन होला। मलाई कतिपल्ट कुटपिट गर्थ्यो। मलाई उसले श्रीमानले त एक झापड कुटे मलाई मतलब थिएन, तर मेरो ससुराले मलाई कुटेपछि मलाई धेरै चित्त दुखेर म घरबाट छोडेर हिँडेको।
तपाईँको घर चाहिँ कहाँ हुने?
मेरो विराटनगर हो।
अनि श्रीमानले चाहिँ 10 वर्षसँग म श्रीमानसँग छैन भन्दै हुनुहुन्छ। श्रीमानले छोडेकै हो तपाईँलाई 10 वर्षसम्म कि तपाईँले चाहिँ छोड्नु भएको?
हजुर, मैले छोडेर आएको। म उसलाई भन्दिनँ उसले छोडेको भनेर, मैले छोडेर आएको।
अनि अहिले चाहिँ किन खोज्दै हुनुहुन्छ नि तपाईँले?
म उसलाई चाहिँ खोजेको चाहिँ छैन, मलाई डिभोर्स दियोस् भनेर खोजेको मात्रै हो।
सम्पर्कमा छ कि छैन श्रीमान?
छैन, म उसलाई सम्पर्क गर्दिनँ।
अहिले कुन ठाउँमा छ त श्रीमान?
अहिले यहीँ टङ्के सिनुवारी हो, भन्न चाहिँ विराटनगरै भनिन्छ, तर टङ्के सिनुवारी हो।
अहिले ठ्याक्कै श्रीमान चाहिँ हामीले खोज्दै खोज्दै गयौँ भने भेटाइन्छ भेटाइँदैन?
भेटाइन्छ।
भेटाइन्छ।
हजुर, ऊ काम गर्छ अरे, अनि बस्छ अरे।
भेटाइन्छ भने अनि तपाईँ
नानीहरू मसँग मेरो मम्मी खस्दाखेरि आएको थियो। अनि उनीहरूले चाहिँ होइन राम्रो मनले आए त सायद म पनि केही सोच्थेँ होला, तर उनीहरू त मेरो मम्मी मरेको बेला चाहिँ काममा आउँदाखेरि चाहिँ उनीहरूले ए लिनु आएको भनेर एकदम मान्छेहरू मैले बोलाएको थिएँ, तर उनीहरूले चाहिँ मलाई लिनु आएको भनेर भने। जब यत्रो वर्ष म कहाँ थिएँ, के गरेँ, भोकै थिएँ कि नाङ्गै थिएँ कि कसले दिएको, मैले के खाएँ, कसले दिएको? तर उनीहरूले चाहिँ एक्कासी मेरो मम्मी खसेको बेला चाहिँ भोजमा आउँदाखेरि चाहिँ मलाई लिनु आएको अरे भन्यो। म आफ्नो दुःख कति लुकाएर बसेको छु, म सुनाउने ठाउँ पनि छैन। किनकि एउटा मम्मी हुनुहुन्थ्यो र म मम्मीलाई सुनाउँथेँ, मलाई यस्तो भयो यस्तो भयो मम्मी भएर, अब त मम्मी पनि हुनुहुन्न।
अब डिभोर्स चाहनुहुन्छ भने किन चाहिँ श्रीमान भएको ठाउँमा जानु भएन नि तपाईँ?
हजुर, यत्रो वर्ष भइसक्यो, अब चाहिँ म उसँग डिभोर्सै माग्छु। मैले पहिला पनि मागेँ उसलाई डिभोर्स, मलाई डिभोर्सै देऊ न त, तिमीसँग म बस्न सक्दिनँ, तिमीले मलाई हातपात गर्छौ धेरै, म बस्न सक्दिनँ। मेन कुरा मलाई धेरैपल्ट मलाई पटक पटक यस्तो भयो। एकपल्ट मलाई चक्कु घोपेको थियो यहाँ, त्यसपछि म त्यत्तिकै त्यत्तिकै माइत गएर बसेँ। अलिक दिनमा गयो, म आएँ। त्यसपछि राम्रै थियो हाम्रो। मेरो बच्चा छ, तिनवटा बच्चा छ, एउटा छोरो छ, दुईवटा छोरी छ। मेरो बच्चाहरू हुँदा उनीहरू बाउसँगै छन्।
छोराछोरी चाहिँ कोसँग छन्? श्रीमानसँगै छन्।
हजुर, छोरो चाहिँ मसँग थियो र मैले लिएर आएको थिएँ सानै हुँदाखेरि। बाबु
मतलब मैले भन्नु खोजेँ तपाईँलाई चाहिँ श्रीमान बेपत्ता भएर खोज्नु भएको होइन।
होइन होइन,
श्रीमान कहाँ छ भने तपाईँलाई सबै थाहा छ, तर मिडियामा आउनुको खास कारण चाहिँ के हो नि?
थाहा छ मलाई। उनीहरूले मेन कुरा मलाई उनीहरूले डिभोर्स दिँदैन, मलाई डिभोर्स दियोस् म बाहिर जान्छु भन्ने चाहिँ मेरो आशा छ यति नै।
तपाईँले कहिले श्रीमानलाई मलाई डिभोर्स दिनु है श्रीमान भनेर भन्नुभयो?
मैले पहिला त मागेको थिइनँ, जब ऊ मेरो घरमा अस्ति आयो, ए यस्तो ए म जन्ती लिएर आएको, म लिनु आएको भनेर भन्दा मैले त्यतिखेर भने, तिमी यति वर्ष कहाँ थियौ, के गर्यौ, कसैलाई थाहा भएन, म कसरी बसेँ कसरी बाँचेको छु, तिमीले मलाई मारेर फालिदिएको थियौ, म मारेर फालेको मान्छे म घरमा आउँदाखेरि।
कुटपिट गर्थ्यो श्रीमानले?
हजुर, खानुहुन्थ्यो।
जाँड रक्सी खानुहुन्थ्यो खानुहुन्न? के के केले तपाईँलाई यातना दिएकै हो?
जाँडो रोटी खानु।
सत्य कुरा गर्नु। भोलि तपाईँको श्रीमान आउनुहुन्छ मिडियामा, उहाँको पनि कुरा राख्छौँ हामी।
हजुर हजुर हजुर, सत्य नै हो यो। जब उनीहरूले मलाई छैन, म उसको नम्बर सम्बर केही पनि राखेको छैन।
तपाईँको श्रीमानको फोन नम्बर छ कि छैन? गाउँ समाजतिर कुरा राख्नु भयो भएन?
मैले यस्तो गाउँ समाज पहिला सुरुमा उहाँ हुँदाखेरि चाहिँ मैले कुरा राख्दाखेरि उनीहरूले मलाई यसरी किन कुट्छ, मलाई जब कि मलाई ससुराले कुट्नु भएको थियो, हात लगाउनु भएको थियो, तब मैले कुरा राख्दाखेरि उहाँले के भन्नुभयो मलाई गाउँको मान्छेले, ठुलो मान्छेले, ए गाउँको कुरा घरको कुरा त घरमै हुन्छ बुहारी भनेर भनौँ मलाई, घरको कुरा घरमै हुन्छ, यसको मतलब बुहारीलाई मारेर फालिदिनु त अनि हुँदैन, के अरे यस्तो केही पनि होइन। मैले मान्छे राख्दा पनि मान्छे राख्नलाई के भनौँ, उनीहरूले एउटा सानो कुरामा पनि आफ्नो घरको कुरामा पनि मान्छे राख्छ, के अरे यस्तो यो भनेको राम्रो होइन बुहारी भनेर भने। त्यहीको आदमसाले
श्रीमानले तपाईँलाई हातले या डन्ठाले या के केले प्रहार गर्थ्यो?
मलाई पहिला चाहिँ सुरुमा चाहिँ उसले मलाई हात उठाउँदाखेरि मलाई चक्कुले यहाँ रोपेको थियो, तर मलाई लागेन, मलाई चक्कुले रोपेको थियो, तर मैले यस्तो हात छन्टाउँदाखेरि मलाई चाहिँ लागेन लाग्न चाहिँ।
दाग छ कि छैन दाग?
तर उसले चाहिँ मलाई पछि मलाई उसको भाइको बिहामा चाहिँ मलाई आरोप लगायो म कसैसँग मिलेको छु भनेर होइन। तर मैले चाहिँ आफ्नो मनबाट चाहिँ म मिलेको चाहिँ थिइनँ होइन। म देवर मान्ने मान्छेलाई देवर भनेको आफ्नो एउटा भाइ समान हुन्छ मान्छे, तर उसले मलाई ए के अरे तिमी उसँग लागेको छौ भनेर मलाई, अनि हजुर म उसँग लागेको छु भनेर मलाई उसले कुटेको।
अनि यहाँ सुन्नुहोस्, तपाईँको श्रीमानलाई तपाईँ यो ठाउँमा यो कोठालाई भाडा लिएर बसेको छ भनेर थाहा छ कि छैन?
मेरो नानीलाई थाहा छ, नानी आएको थियो एकपल्ट, नानीलाई चाहिँ थाहा छ।
कुन नानी, छोरा कि छोरी हो?
छोरी चाहिँ आएको थियो, मेरो छोरी छ 14-15 वर्षकी छ।
कति वर्षको? तपाईँ 10 वर्षसम्म यही कोठामा बसिराख्नु भएको छ।
हजुर।
10 वर्षसम्म त एकदमै लामो समय हो, धेरै समय हो। त्यतिन्जेलसम्म तपाईँको श्रीमानले विवाह गरेको छ कि छैन?
उसले चाहिँ विवाह चाहिँ गरेको छैन।
तपाईँले पनि गर्नुभएको छैन
छैन,
कि छ? नडाटी भन्नुहोस्।
मैले विवाह चाहिँ गरेको छुइनँ, म रिलेसनमा चाहिँ बस्छु, म झुटो चाहिँ बोल्दिनँ, म रिलेसनमा बस्छु, मैले विवाह गरेको छैन।
हजुर, लभ केटा चाहिँ छ श्रीमानको नै होला नि कि छैन?
छ, त्यो चाहिँ म भन्न सक्दिनँ, म हुँदा चाहिँ थियो उसको होइन।
अब यो कुराहरू भनेको सामाजिक सञ्जालमा सबैले देख्ने कुरा हो, सबैले बुझ्ने कुरा हो। चाहिँ तपाईँले मेरो पीडा राख्नु पर्यो भनेर हामीलाई भन्नुभयो, हामीले राखेको कुरा हो कि कसो हो भन्नुहोस्,
म चाहिँ भन्न चाहन्छु, मलाई ऊबाट त अरू केही चाहिएको पनि होइन होइन। मलाई चाहिँ ऊबाट मलाई डिभोर्स दियोस्, सकभरमा आफ्नो काम गरेर खाम, म बाहिर जान चाहिँ म सोचिराखेको छु, म बाहिर जान्छु।
सोचिराख्नु भयो, त्यो कुरा मैले बुझेँ। र यहाँ सुन्नुहोस्, तपाईँ यो भिडियो हाल्ने अनुमति छ कि छैन? फेरि सोधेँ तपाईँलाई, हाल्दा हुन्छ?
हाल्दा हुन्छ, मलाई त्यस्तो केही छैन, किनकि म यति वर्ष बसेँ, म एक्लै बसेँ, कोसँग बसेँ, केही खाएँ, उनीहरूलाई मतलब भएन नि त, मलाई पनि मतलब छैन। किनकि म जब जतिखेर मलाई उसको उयो हुनुपर्ने होइन, मसँग हुनुपर्ने ऊ मसँग भएन, म दुःख पर्दा पनि जे पर्दा पनि मसँग भएन ऊ होइन। मैले चाहिँ पहिलादेखि नै म सोचिरहेको थिएँ, यदि म कहीँ यस्तो पाएँ भने म पनि गर्छु, म उसँग मलाई सकभर चाहिँ मलाई ऊबाट चाहिँ मलाई डिभोर्स चाहिएको।
डिभोर्स मात्र चाहिएको तपाईँलाई?
हजुर, मलाई उसको केही पनि चाहिन्न।
तपाईँको परिवारलाई, तपाईँको माइती पक्षलाई, माइतीलाई यो कोठामा बसिरहेको छ, यो कम्पनीमा काम गर्छ भन्ने कुरा थाहा छ कि छैन?
हजुर, थाहा छ, थाहा छ।
सबै थाहा छ।
मेरो एउटा भाइ छ, तर भाइ चाहिँ यहाँ बस्दैन पनि होइन, बाहिरै बस्छ, ताप्लेजुङतिर बस्छ, ऊ बाहिरै बस्छ, प्रायः जसो आउँदैन पनि। अहिले चाहिँ सकभर भनौँ, अहिले त मम्मी खसेपछि त मेरो कोही छैन जस्तै गर्छ, मेरो भाइहरू पनि आउँदैन।
मतलब ठिक छ, मतलब तपाईँको चाहिँ श्रीमानपट्टि पक्षबाट चाहिँ होइन कसैलाई थाहा छैन, छोरीलाई मात्रै थाहा छ।
हजुर, छोरीलाई थाहा छ, मेरो छोरी आएको थियो यहाँ,
हो, कतिपटक 10 वर्षमा कतिपटक आउनुभयो छोरी?
अस्ति एकपल्ट मात्रै आयो।
एकपल्ट।
त्यही पनि मैले बोलाएँ, तिमीहरू के हो, म के अरे बाउलाई माया मारेको, तिमीहरूले पनि मलाई माया मारेको भनेर।
के भन्नुभयो छोरीले नि?
अनि एकचोटि चाहिँ मैले नि फोन गरेर बोलाउँदाखेरि ऊ चाहिँ आएको थियो।
के भन्नु छोरीले अनि हामीलाई किन माया मार्नुभयो, किन बुवासँग बस्नु भएन, त्यस्तो खालको कुरा गर्नु भएन?
अनि उसले चाहिँ अब उसलाई त त्यस्तो कुरा अहिले सबै थोक थाहा छ, किनकि मेरो नानी ठुलो भइसकेकी छ होइन। अहिले 14-15 वर्षको बच्चालाई त थाहा नहुने कुरा त हुँदैन, मेरो बच्चाहरू ठुल्ठुलो भइसकेका छन्। तर उनीहरू चाहिँ सकभर के भन्दै थिए मलाई अस्ति, यतिन्जेलसम्म केही भनेन, मसँग आएर बस्यो, मसँग घुम्न गएँ, लगेँ मैले बच्चाहरूलाई।
तर उनीहरूले चाहिँ त्यतिखेर केही भनेन। जब कि उहाँ मम्मी खसेपछि अनि गएको थियो नि, अनि त्यतिखेर चाहिँ मलाई भन्यो, ए मम्मी के अरे सबैजनाले जब उनीहरूको कुरा राख्दाखेरि चाहिँ उनीहरूको मान्छेहरू आएको थियो। अनि उनीहरूको मान्छेहरू आएपछि चाहिँ अनि उनीहरूले कुरा गर्दा के अरे के गर्छ, यत्रो वर्ष भयो, अब जे भयो भइगयो जाऊँ भनेर भन्दाखेरि अनि मैले भने म चाहिँ जाँदिनँ, यत्रो वर्ष म के गरेँ, के खाएँ, कता बसेँ, कसैलाई मतलब थिएन नि त। तर म आज म आफ्नै खुट्टामा उभिएर खाइराखेको छु नि। मलाई मेन कुरा सुरुमा आउँदाखेरि मेरो नागरिकता खोसेर राखेको थियो। मैले नागरिकता यहीँ खनारमा आएर मैले नागरिकता बनाएँ। नागरिकता बनाएपछि मैले काम गर्न थालेको। एरिलाइन्समा मैले काम गरेको थुप्रो भयो। अहिले मैले अगाडि काम गरेँ, त्यसपछि नागरिकताको प्रब्लम भयो, नागरिकता छोडेर अनि नागरिकता ल्याउनु भयो भने काम हुन्छ, हुँदै होइन भने हुँदैन भनेर भनेको थियो। अनि मैले काम छोडेर अब भौतारिराखेको थिएँ। मैले सबै काम गरेँ, गिट्टी मसला अर्काको भाँडा सबै गरेको, मैले अर्काको भाँडा पनि माझेँ। तर यहाँ चाहिँ मलाई डिभोर्स माग्न म बारम्बार जाँदाखेरि मलाई डिभोर्स दिएको छैन। उनीहरूको मनमा के छ त? मैले
तपाईँको यहाँ सुन्नु न, तपाईँ चाहिँ घरबाट चाहिँ त्यस्तो पीडा चाहिँ श्रीमानको चाहिँ पीडा खट्न नसकेर र तपाईँको पनि अलिकति गल्ती नै भयो, किनकि चाहिँ तपाईँ फुत्तै घरबाट निस्केर बाहिर कोठा लिएर बस्नुभयो होइन।
पीडा खप्न नसकेर म बाहिर निस्केको हो।
तपाईँको श्रीमानले यहाँ सुन्नु न, श्रीमानलाई त्यहाँको समाज होला, त्यहाँ वडा अध्यक्ष होला होइन, स्थानीय सरकार होला, उनीहरूलाई चाहिँ राखेर होइन, उहाँहरू प्रहरी प्रशासन छ, सम्पूर्ण राखेर चाहिँ कुराकानी गर्नु पनि मिल्थ्यो नि त।
होइन सर,
तपाईँले प्रक्रिया चल्दा हुन्थ्यो।
पहिला पहिला चाहिँ मैले उहाँको वडा अध्यक्षहरूलाई सबैलाई भने होइन, जब कि मैले उहाँहरूलाई कुरा राखिसक्दाखेरि मैले सबैलाई वडा अध्यक्षहरूलाई हेर्नु मलाई यसो यसो गर्छ। त्यतिखेरको हजुरबुवा हुनुहुन्थ्यो वडा अध्यक्ष। मैले त्यतिखेर हजुरबालाई पनि भने के अरे हजुरबा के अरे यो यसरी त हुँदैन नि भन्दाखेरि उसले के भन्यो मलाई, के अरे बुहारी घरको कुरा घरमा राख्नुपर्छ, यसरी उयो जानु हुँदैन भनेर भन्दाखेरि अनि मैले भने कस्तो घरको कुरा घरको मात्रै हुन्छ, जब कि होइन बुढाले हात लगाए त्यो अलग कुरा हो। आजको जमानामा बुढाले पनि कुटेको मान्छे खप्न सक्दैन, तर मलाई ससुराले हात लगाएपछि मैले त्यतिखेर मान्छे गाउँ समाज राख्दाखेरि के भनौँ, के को बैठकी हो यो भनौँ, थारू समाजको हो, के को बैठकी हो भनौँ। अनि मैले भने मलाई ससुराले हात लगाउन पाउँछ त भनेर भन्दाखेरि उनीहरूले के भन्नु, ससुराले त हात लगाउन त पाउँदैन, तर घरको कुरा घरमै राख्नुपर्छ, जे भयो गल्ती भयो भइगयो, रक्सी खाएको थियो, रक्सी खायो भन्दैमा ससुराले मलाई हात लगाउने हो त? मलाई ससुराले त हात लगाउन पाउँदैन नि।
पिट्नु पनि भयो तपाईँलाई, हातले पिट्नु पनि भयो
पिट्नु मात्रै भएन, म चामल केलाउँदै गरेको मान्छेलाई पुरा टेकिदिएर भुइँमा सबैतिर मलाई जगेर्ना छरेको त्यो ससुराले।
त्यो घरबाट। तपाईँले त्यो खास किन चाहिँ त्यस्तो?
त्यो त मलाई थाहा भएन। मेरो ससुरा रक्सी खानुहुन्थ्यो र मेरो हजुरबा ससुरा खाना खान बस्नु भएको थियो। म त किचकिच चाहिँ म गर्दिनँ थिएँ, जहिले आएर रक्सी खाँदा एउटा चाहिँ सुरुमा रक्सी खाएर आउँदाखेरि चाहिँ मलाई खालि के भन्थ्यो, ए के अरे चौधरीको छोरी, जहिले यसो भन्थ्यो चौधरीको छोरी सप्तरियाको छोरी, म सप्तरिया चौधरी हो, सप्तरियाको छोरीले के अरे भातै खान दिँदैन मलाई। जब के आउनु आँगनमा राम्रो मुखले भात माग्नु नि दिइहाल्छु नि, तर त्यो भातै खानु दिएन मलाई, के अरे बुहारीले भातै खान दिएन भनेर दुनियाँ सुनायो भने चाहिँ मलाई पनि त चित्त दुख्छ नि। म त जहिले भात खान दिने मान्छे, त्यो घरमा अरू बुहारीले भन्दा पनि मैले चाहिँ त्यो ससुरालाई बिचरा जस्तो भए पनि ससुरा भए पनि मेरो बाउ हो भनेर म कति सम्मान गर्थेँ, तर मलाई त्यहाँनिर सम्मान चाहिँ कसैले गरेन। किन सम्मान गरेन? म भागेर गएको हुँ र म भागेर गए पनि मेरो आमा बाउले मलाई केही दिएन भनेर चाहिँ उनीहरूले चाहिँ मलाई त्यसो गरेको, हेला गरेको,
उयो दिएन, दाइजो दिएन भनेर।
दाइजो दिएन भनेर। जे होस् मेरो मम्मी ड्याडीलाई थिएन र दिनु भएन, यदि भएको भए त दिनुहुन्थ्यो होला नि त।
अब यहाँ सुन्नु न, अब यो तपाईँहरूको सत्य कथा पनि एउटा धेरै लामो समय भइसकेछ, 10 वर्ष भनेको धेरै लामो समय हो होइन। अब त मान्छेको ज्ञान पनि मान्छेको मन पनि चेन्ज हुनसक्छ, बदलिन सक्छ। अब तपाईँको श्रीमानले मेरो श्रीमतीलाई चाहिँ सँगालेर अँगालेर माया गरेर चाहिँ राख्छु, किनकि मेरो आफ्नो आफ्नै छोरा छोरीहरू छन्, आफ्नै सन्तान हो हाम्रो दुईजनाको भनेर।
म चाहिँ नबस्ने सर, किनकि मलाई धेरैपल्ट कुट्यो कि म बस्न सक्दिनँ। म अहिले चाहिँ यति दुःख गरेर अझै पनि मेरो यो हड्डी भाँचिराखेको छ, त्यही पनि यसरी भाँचिराखेको छ। म दबाई गर्दै खाँदै गर्दैछु, काम गर्दै गर्दैछु। म नसकेरै आज त म नसकेरै नगएको काम गर्न। म सधैँ काम गर्न जाने मान्छे।
कति कमाउनुहुन्छ काममा पैसा महिनाको?
म अहिले काम गर्दाखेरि म मजाले काम गरेँ भने हुन्छ, मेरो 25-26 हजार मेरै हुन्छ। म अर्काको उयोमा निर्भर पर्दिनँ। तर म अहिले त अलिक बिरामी भएर पनि अलिक मजाले काम गर्न सक्दिनँ।
ल, तपाईँको श्रीमानको नाम के हो भनिदिनुहोस्।
वीरेन कुमार थारू।
भीम वीरेन कुमार थारू।
वीरेन कुमार थारू।
हेर्नुहोस् ल, अब वीरेन कुमार थारूले हेरिराख्नु भएको छ, उहाँलाई लु भन्नुहोस् तपाईँले यहीँबाट
उसँग त म केही भन्न चाहन्न। उसँग चाहिँ
नामसहित तपाईँले चाहेको के हो, मिडियामा बोल्नुको खास कारण के हो, चाहेको के हो त्यो भन्नुहोस्।
म त वीरेन कुमार थारूसँग चाहिँ म मेन डिभोर्स चाहन्छु, अरू केही पनि चाहदिनँ म उसको। मलाई डिभोर्स दियोस्, मलाई उसको धन सम्पत्ति यो त्यो माग्छ भने म आश पनि गर्दिनँ उसको धन सम्पत्ति। मलाई भगवान्ले दिएको छ, हात खुट्टा दिएको छ दुईटा, म कमाएर खान सक्छु। मलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन। म जीवनभर काम गरेर खान सकौँ भन्ने आश छ मलाई। मलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन।
छोराछोरीहरूले त मन दुखाउँछ होला नि त, मेरो आफ्नै आमा मेरो आफ्नै बाउ यसरी छुटेर बस्दाको।
छैन, मेरो त बच्चाहरू पनि अब ठुल्ठुला भइसक्यो नि त, बच्चाहरूले पनि बुझिसक्यो नि त।
कति कति वर्षको भन्नुभयो?
मेरो त ठुलो नानी नै 15-16 वर्ष लागिसक्यो अब त।
हजुर, अर्को
वर्षेनीको छ मेरो नानी, एउटा दुईटा छोरी छ।
एउटा छोरा, छोराको उमेर चाहिँ कति भयो?
हजुर, छोरा बाबु भएको छ अहिले 9 वर्ष, मैसँगै थियो।
तपाईँसँग थियो, अहिले चाहिँ कहाँ छन्?
हजुर, म घर बस्दा चाहिँ मैसँग थियो। अनि त्यसपछि उसको काका विदेशबाट आएपछि अनि उसको काकाले लगेको हो।
कति वर्ष भेट भएको छैन त्यो छोरासँग चाहिँ तपाईँको?
मसँग अस्ति वैशाखमा आएको थियो, मेला गर्दाखेरि चाहिँ आएको थियो, त्यहाँबाट चाहिँ गयो, त्यहाँदेखि आएको छैन। अस्ति भर्खरै यही वैशाखमा आएको थियो मेला गरेर गयो।
आमालाई खोज्दैन उनीहरूले?
खोज्दैन होला, जब कि म भर्खरै 2 दिनको बच्चा छोडेर आउँदाखेरि, मैले 2 दिन मात्रै भएको थियो उसलाई छोडेर आउँदा। मैले उसलाई 1 वर्ष लगभग भनौँ 13-14 महिनाको बच्चा थियो। अनि म रिसले भन्छ नि मान्छेले रिसमा जे पनि गर्छ, रिसले म के अरे लिएर आउँदै थिएँ बच्चालाई, तर उसले मेरो बच्चा देऊ भनेर राखो, मैले राखेँ, लु तिम्रो बच्चा राख भनेर म रिसले आएको थिएँ। म खप्नै नसकेर म भोलिपल्ट म गएँ, जस्तो भए पनि बच्चा हो नि त मेरो, म खप्नै नसकेर गएर।
ल ठिक छ। वीरेन कुमार थारू होइन?
हजुर,
वीरेन कुमार थारू घर चाहिँ कहाँ हो ठ्याक्कै? वीरेन थारू कुन जिल्ला?
टङ्की सुनवारी बहुरामा
कुन जिल्ला हो?
मोरङै पर्छ।
माझी, वीरेन माझी। हेर्नुहोस्, तपाईँको फोटो अहिलेसम्म सार्वजनिक भएको छैन। अब तपाईँले श्रीमतीको कुरा बुझिदिनु पर्यो र तपाईँको पीडा दिएको हो होइन, यातना दिएको हो कि होइन, यो हामी हो यातना दिएको भन्न सक्दैनौँ। तपाईँको श्रीमतीको कुरा मात्रै हामीले राखेको छौँ, किनकि हामी पनि जबरजस्ती आएर राखेको होइनौँ, हामी कुनै पीडितलाई पनि चिन्दैनौँ। जब हामीलाई फोन गर्छन्, हामीलाई बोलाउँछन् अनि मात्रै हामी जाने हो। त्यस कारणले तपाईँको श्रीमती चाहिँ म पीडित भएँ, मतलब मैले यातना पाएँ घर श्रीमानको घर परिवारबाट, श्रीमानबाट भनिसकेपछि उहाँको पीडा राख्नको लागि हामी आयौँ, उहाँको कुरा राख्यौँ पनि। र तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। आउनु भएन भने तपाईँको फोटो हामी पक्कै पनि हाम्रो मिडिया मार्फत बजाउने छौँ। र यो चेलीको कुरा कस्तो लाग्यो त सम्पूर्णले आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।